लाइभ दिँदैछु यहाँ सैनिक लाइनबाट। यहाँ तलबाट पनि आउनुभएको छ, यहाँ आइपुग्नु भएको छ धरान 13बाट। र अहिले यो हाम्रो यहाँ सैनिक चोकमा आइपुगेको छ र्याली। र अहिले र्याली धेरै भव्य, धेरै ठुलो भएको छ र आउने क्रम जारी छ। अझै पनि हाम्रो उहाँ पुतली लाइनमा चाहिँ 10 नम्बरमा किराँत यायोखा भवनबाट पनि अझै आउने क्रम जारी छ भन्ने कुरा यहाँ थाहा पाइयो। र अहिले हामी यहाँ यो सैनिक लाइनमा आइपुगेका छौँ र र्याली निकै भव्य, ठुलो र अनुशासितमा यहाँ लागिरहेछ, एकतर्फ बाटो दिँदै। र यो र्याली निकै भव्यताको साथ अहिले धरानमा भइरहेछ दशौँ राष्ट्रिय महाधिवेशन। र यो अहिले म यहाँ सैनिक चोकबाट गयो भने फेरि म तल पुतली लाइन किराँत राई स्मृति भवनमै पुग्नुपर्छ र फेरि पुगेर आउँदाखेरि निकै गाह्रो भएको हुनाले यहीँबाट हजुरहरूलाई जानकारी दिन्छु। र आउने क्रम निकै क्रम जारी छ र अहिले सुन्नमा आएछ पटाडी गाईघाटबाट पनि आइसक्नु भएको छ तल भवनमा भन्ने कुरोहरू यहाँ प्राप्त भएको छ। र यो निकै भव्यको साथ आज यो र्याली भइरहेको छ र म तपाईँहरूलाई निकै तलैसम्म देखाउने कोसिस गर्छु। फर्किने समय भए पनि यो केन्द्रीय कार्य काठमाडौँबाट उहाँहरू आउनुभएको छ। अब सुम्निमा कल्चर हेर्नुहोस्, निकै भव्य, निकै ठुलो र्याली भइरहेको छ। यहाँ सप्तरीबाट पनि आइसक्नु भएको छ। यहाँ सप्तरीको हुनुहुन्छ। र अहिले म यो खिच्दा खिच्दै, लाइभ खिच्दा खिच्दै सैनिक चोकदेखि निकै तल झन्डै म अहिले रमाइलो चोक भन्नाले रागा चोकसम्म आइपुग्नु आँटेको छु। जिन्दाबाद, जिन्दाबाद। उदयपुरबाट आउनुभएको छ। त्यसरी नै आउने क्रम जारी छ। विभिन्न ठाउँबाट धरानदेखि बाहिरका हाम्रो किराँत राई आयोखाका पाहुनाहरू आउने क्रम जारी छ। र यो सप्तरी कटारीबाट पनि आइसक्नु भएको छ। थप आउने क्रम जारी छ। तल हाम्रो अझै माथि छाता चोकबाट पनि अझै विशाल हुने जानकारी प्राप्त भएको छ, किनभने छाता चोकमा धेरै किराँती राईहरूले पर्खिराख्नु भएको छ अरे। र अहिले हामी सायद मलाई लाग्छ छाता चोक पुगिसक्नु भएको छ होला। र म चाहिँ अझै यहीँ छु। यो सुनसरी दुबीबाट पनि आइपुगेको छ। यो सिधै हिँडेको हिँडेकै दुबी सुनसरीबाट पनि आइसक्नु भएको छ। र यो आउने क्रम अझै व्यापक छ। ओ सेवा दाजु, ल दाजु है। ओहो हजुर मनीजी, ओहो ल भरे भेटौँ ल हजुर। र यहाँबाट अझै तल छ, अब नजाम यहीँबाट फर्किने जमर्को गरेँ, किनभने निकै तल आइएको छ। र यो अझै हामी छाता चोकमा भव्य भेला भएर चाहिँ पर्खिरहेको जानकारी आएको छ। सायद यो हाम्रो र्याली चाहिँ छाता चोक पुगिसकेको हुनुपर्छ। र अहिले म ठ्याक्क यो रमाइलो चोकदेखि म फेरि सैनिक लाइन अथवा छाता चोकतिर म गइरहेको छु। र यो विशाल र्याली सायद यति विशाल हुन्छ भन्ने कुरो अड्कल गर्नु सकेको थिएन होला, तर धेरै सोचे भन्दा पनि निकै हाम्रो राईहरूको सहभागिता भयो। यहाँ राई मात्रै नभए गुरुङ समाज, तामाङ समाज, मगर समाजहरूको पनि उपस्थिति छ। र अहिले म चाहिँ फर्किने क्रममा छु। सभ्यता र इतिहासको रक्षा गर्दै किराँत प्रदेशको माग निकै अगाडि बढिरहेछ। सायद किराँत प्रदेशको माग यो आवाज नउठेको भए अहिले प्रदेश 1 नम्बर प्रदेशको नामाकरण गरिसक्ने थिए होला। तर जो हाम्रा किराँत राई आयोगकाहरूको पहल अथवा हामी जस्ता राईहरूको पहलले अहिलेसम्म चाहिँ यो यही हो भन्ने कुरो पनि छलफल अथवा दिइहाल्ने पनि निकै गाह्रो छ, किनभने यो जोडतोडका साथ माग गरिरहेको छ। र किराँत प्रदेश कुनै जात कुनै धर्मको होइन। यहाँ जति पनि प्रदेश 1मा जो पनि जुन जात पनि बसेको छ यहीँ अटाइने कुरो छ। यो सभ्यता इतिहासको कुरोलाई जोडेर हेर्ने हो भने किराँत प्रदेश नै उचित भएको जानकारहरू पनि बुद्धिजीवीहरू पनि बताउँछन्। विगतमा माझ किराँत, पल्लो किराँत, वल्लो किराँत भन्ने जुन थियो त्यही अनुसार अहिले किराँत प्रदेशको आवाज निकै उठिरहेछ। हजुर सेवा बहिनी, अनि कति बेला र अहिले म चाहिँ सैनिक लाइनमा आइपुगेँ। हेर्नुहोस् तपाईँहरूले, अहिले म चाहिँ यहाँ पुरानो शिव टाकिज शिव सिनेमा हल नजिकमा आइपुगेको छु र यो अगाडि बढ्ने क्रम जारी छ। अब यहाँबाट चाहिँ छाता चोक हुँदै भानु चोकमा जम्मा हुने कुरो छ र यो लाइन चाहिँ छाता चोक नाघिसकेको जानकारमा आएको छ। चतरा लाइन, अहिले हामी चतरा लाइनबाट करिब छाता चोकमा पुग्ने अवस्था छ। अगाडिको र्याली छाता चोक पनि नाघिसके जस्तो छ। धेरै लामो छ यो र्याली आज। उत्तम खानखिम जय किराँत हजुरलाई पनि। किराँत प्रदेश चाहिन्छ, एकजुट हौ, एकजुट हौ। अहिले हामी